बिहान एउटा भिडियो हेरिरहेको थिएँ क्या, हो जस्तो लाग्यो क्या होइन। कसैलाई तपाईँले केही कुरा दिनुभयो भने पहिलोचोटि कृतज्ञ हुन्छ अरे के, ओहो धन्य दिनुभयो, thank you भन्छन् होइन। दोस्रो चोटि चाहिँ नि के हुन्छ भन्दाखेरि दिन्छ कि दिन्छ कि भने जस्तो, फेरि दिन्छ कि भन्ने आश हुन्छ, आश भन्दा नि दिन्छ कि भने जस्तो सोध्छन् रे होइन। अनि तेस्रोचोटि चाहिँ आश लाग्छ अरे के, दिइहाल्छ नि भने जस्तो होइन, केही कुरा के सित्तैमा दियो भने भनेको। अनि चौथोचोटि चाहिँ हामीले पाउनै पर्छ, नदिएर हुन्छ र भनेको जस्तो हुन्छ अरे कि है, लाग्दैन। अनि त्यसपछि पाँचौँचोटि चाहिँ डिपेन्डेन्सी के, कहाँ नभई हुँदैन भनेको जस्तो उसले दिइहाल्छ भनेर आफूले मिहिनेत पनि गर्न छोड्छन् भने जस्तो, आफूले सोच्न पनि छोड्छन् भने जस्तो हुन्छ कि होइन। अनि त्यसपछि तपाईँले दिन छोड्नुभयो, केही कुरा फ्रीमा दिनुहुन्थ्यो र अचानक रूपमा तपाईँले छोडिदिनु भयो भने चाहिँ उनीहरूले तपाईँलाई ए भनेर गाली गर्न थाल्ने, तपाईँलाई घृणा गर्न थाल्ने, अस्वीकार गर्न थाल्ने, हेट्रेड होइन, रिजेन्टमेन्ट भन्छ नि, त्यो हुन्छ अरे के। लाग्दैन मलाई? अनि त्यो ठ्याक्कै सुने होइन, लाग्न त लागिरहेको थियो, तर ठ्याक्कै ठ्याक्कै वर्डमा चाहिँ नि यही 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 नै हुन्छ भन्ने कुरा चाहिँ नि त्यहाँनिर सुनेपछि हो नै जस्तो लाग्यो क्या। पहिलोचोटि सितैमा दिनुभयो केही कुरा भने मलाई अहिले लाग्छ कि कसैले क्वेसन सोध्यो भने सुरुमा हुन्छ नि त thank you भन्छन्, अन्त दोस्रोचोटि फेरि सोध्छन् भने होइन, फेरि रिप्लाई गर्छ भनेर आश गर्छन् होइन, अनि त्यसपछि फेरि आश गर्छन् दोस्रोचोटि रिप्लाई गर्छ भनेर जस्तो लाग्छ, अनि तेस्रोचोटि आश गर्ने भयो, चौथोचोटि चाहिँ ए रिप्लाई गर्दैनस् नगरेर हुन्छ भने जस्तो होइन, ल ठिकै छ नि त भनेर घुर्क्याउन थाल्छन्। अनि पाँचौँचोटि चाहिँ के भन्ने हुन्छ अरे, ए तपाईँले जे भन्नुहुन्छ त्यही गर्छौँ कि हामीले त्यही भने जस्तो गर्छन्। अनि छैटौँचोटि चाहिँ नि ए यति पनि नगरेर तँलाई के जान्थ्यो, तेरो के बुझ्थ्यो, तँ जस्तो धिक्कार, पहिलेदेखि हामी तँलाई चिनेका थियौँ, तेरो मनभित्र कस्तो छ थाहा छ, त स्वार्थी, त ढाडी, त यो त ऊ भनेर गाली गर्छन्। लागेन मलाई त ठ्याक्कै लाग्यो क्या त्यही सुनेर। मलाई सोच्नु छ नि आज मम्मीसँग पनि सेयर गरिरहेको थिएँ यो कुरा, के कस्तो ठ्याक्कै पऱ्यो क्या।